नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी कृषि कर्मकै प्रसङ्ग जोड्छौँ। गाउँमा भएका सम्भावनामा सहयात्रा गरिरहेका र सफलताको शिखर चढिरहेका युवाको मेहनतलाई प्रशंसा गर्न चाहन्छौँ, किनभने यिनै युवाले गरेको मेहनतले तरकारी र अन्य कृषिजन्य उत्पादनमा निर्यात घट्दो छ। अर्कातिर विषादीरहित उत्पादन पनि बढ्दो छ। यसले स्थानीय तहमा माग अनुसार उत्पादन गर्दा रुपैयाँ बाहिर गएको छैन, बरु अरूलाई पनि उत्प्रेरणा भएको छ कि हामी पनि यस्तै कर्म गर्न सक्छौँ, किन नगर्ने। मकवानपुरका चेपाङ समुदायले वर्षमा 2 करोड 50 लाख रुपैयाँको मह बेच्छन्। भक्तपुरमा विदेशबाट फर्किएका दुई युवाले गरेको तरकारी खेती आम्दानीको राम्रो स्रोत मात्र बनेको छैन, तरकारी खेती गर्न चाहने युवाका लागि सिकाइ स्थल पनि बनेको छ। आज यिनै प्रसङ्गको चर्चा गर्नेछौँ। मह औषधि हो। हामी महलाई अनेक काममा प्रयोग गर्न सक्छौँ। अनेक परिकारसँग मह सेवन स्वास्थ्यका लागि उपयुक्त हुन्छ। तर मह माग अनुसार उत्पादनमा समस्या छ, किनभने हामी अल्छी हुँदै गएका छौँ। तर मकवानपुरका 100 चेपाङ मौरी पालनमा होमिएका छन्। उनीहरूले उत्पादन गरेको अर्गानिक मह देशभर बिक्री भइरहेको छ। वर्षमा 2 करोड 50 लाखको मह बेच्छन् चेपाङ समुदाय। आदिवासी जनजाति हुन् चेपाङ। मकवानपुर, चितवन, धादिङ, गोर्खा र लमजुङ चेपाङ जातिको मूल थलो हो। वीरपाखाका जग्गामा जीवन खोज्ने मेहनती चेपाङ समुदाय पछिल्लो समय आधुनिक कृषि प्रणालीमा पनि होमिएका छन्। पाखा पखेरामा चिउरी रोपेर छोरीलाई चिउरी दाइजो दिने चलन थियो चेपाङको। चिउरी, चेपाङ र चमेरो बीच प्राकृतिक सम्बन्ध पनि छ। हो, यिनै चेपाङ चिउरीको फूल फुल्दा मौरी पालेर स्वादिलो अर्गानिक मह उत्पादनमा जोडिएका छन् पछिल्लो एक दशकदेखि। मकवानपुरको साबिकको काँकडाको सिलिङ्गेका दिनेश चेपाङको दैनिकी महसँग खेल्नु हो। उखानै छ, मह काट्नेले हात चाट्छ, तर दिनेशले गरेको मेहनतले भन्छ हात चाट्नु पर्दैन, मनज्ञ आम्दानीको स्रोत हो मौरी पालन।
यो मह कलेक्सन र यो महको बजारीकरण र मह उत्पादन सुरु गरेको चाहिँ हामीले बाउ बाजे पुर्खादेखि नै थियो। यो चाहिँ परम्परागतबाट चाहिँ हामी सुरु गरेको। यसलाई अलिकति चाहिँ बजार मार्केटमा जानुपर्छ भन्ने चाहिँ हामीले 2063 सालमा चाहिँ लोथर हामी झऱ्यो काँकडा गाविसबाट, जो सिलिङ्गीमा हामी बस्ने गर्छौँ अहिले पनि। अनि त्यहाँको मह चाहिँ हामीले चाहिँ बजारसम्म चाहिँ पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ 2063 सालमा चाहिँ हामी बजार आइपुग्यौँ सर।
राक्सीराङका 100 भन्दा बढी चेपाङ अहिले मह सहकारीमा आबद्ध छन्। उनीहरूले गाउँमा मह तयार पार्छन्। चितवन र मकवानपुरको सीमा बजार लोथरमा मह सङ्कलन हुन्छ, प्रशोधन हुन्छ, बजारीकरण हुन्छ। यो काममा झन्डै 10 भन्दा बढीले रोजगारी पाएका छन्। 100 किसान त यसैमा आबद्ध छन्।
हामी सुरुमा चाहिँ 63, 64, 65 सालमा चाहिँ हामीले चाहिँ परम्परागत उत्पादन भएको मह चाहिँ हामीले चाहिँ करिब चाहिँ प्रत्येक चेपाङ र त्यहाँको चाहिँ किसानहरूको घरमा चाहिँ 4 घर 5 घर हुन्थ्यो। त्यो मह किसानहरू चाहिँ लगभग 300-400 घर धुरीको थियो। तिनै किसानको मह चाहिँ हामीले चाहिँ कलेक्सन हामीले चाहिँ लोथर बजारबाट सुरुवात गऱ्यौँ र यो मह चाहिँ हामीले चाहिँ काठमाडौँमा हामी लगेर बेच्थ्यौँ र त्यसपछि इलाममा हामी लगेर बेच्थ्यौँ, पोखरामा लगेर बेच्थ्यौँ। र अहिले चाहिँ त्यही अवधारणालाई चाहिँ हामीले चाहिँ व्यावसायिकमा आउनको लागि चाहिँ हामी चाहिँ 69, 70बाट चाहिँ हामीले चाहिँ स्टार्टिङ गऱ्यौँ। यसमा धेरै खालको चाहिँ मौरी पाल्ने किसानहरूलाई चाहिँ हामीले चाहिँ एक खालको चाहिँ हामीले चाहिँ मौरी पाल्नको लागि चाहिँ उहाँहरूलाई ऊर्जा दिएर उहाँहरूले चाहिँ अहिले व्यावसायिक किसानहरू भइसकेको छ।
उत्पादित मह काठमाडौँ, पोखरा, चितवन, मकवानपुर लगायत देशभरका बजारमा वितरण भइरहेको छ। माग अनुसार मह नै उत्पादन गर्न सकिएको छैन।
अहिले हामीसँग एकदमै व्यावसायिकमा आएको किसानहरू 100 जना भन्दा माथि छन्। 100 जना किसानहरूले चाहिँ राक्सिराङ गाउँपालिकाको वडा नम्बर 6 सिलिङ्गेमा चिउरी चरण क्षेत्रमा चाहिँ लस्करै चाहिँ मौरीको घारहरू राखेको हामीले देख्छौँ र त्यहाँ उत्पादन भएको मह चाहिँ वार्षिक कम्तीमा पनि 70,000 केजी मह चाहिँ उत्पादन हुन्छ। त्यो मह चाहिँ करिब 2.5 करोड बराबर, करिब 3 करोड बराबरको मह चाहिँ उत्पादन हुन्छ र त्यो किसानहरूले आफ्नै आन्तरिक बजार पाएको छ र मुख्य बजार चाहिँ काठमाडौँ नै हो। त्यस पछाडिको बजार नारायणगढ, हेटौँडा, त्यसपछि पोखरा, इलाम।
महको माग बढ्दो छ। सहकारी मार्फत मह कारोबार भइरहेको छ। त्यसैले मह बिक्दैन भन्ने चिन्तै छैन।
अहिले हाम्रो विशेष बजार त हाम्रो अझै सहकारी संस्थाको सदस्यहरू, ताकि तपाईँको त्यहाँको मौरी पालक किसानहरूले मौरीको मह उत्पादन गर्छ। काँकडाको साना किसान सहकारी संस्थाको सदस्यहरूले त्यस किसान सदस्यहरूले उत्पादन गरेको मह अन्तर सहकारी संस्थाहरूले चाहिँ खरिद गरेको हुन्छ। त्यस संस्थाको सदस्यहरूलाई नै उहाँहरूले दिएको हुन्छ। त्यस कारणले गर्दा हाम्रो बजार पनि मार्केट पनि किसानहरू नै हुन्। यो मह किनेर खाने पनि किसानहरू नै हुन्।
वर्षमा 2 करोड 50 लाख रुपैयाँ भन्दा बढीको मह उत्पादन र बिक्री भइरहेको छ।
मैले चाहिँ यो विषयमा चाहिँ मैले विदेश जान लागेको युवाहरूलाई चाहिँ तपाईँहरूले यहाँ 50 घार मौरीबाट स्टार्टिङ गर्नुहोस् कि विदेश जानको लागि पनि 1 देखि 2 लाखसम्म चाहिँ खर्च चाहिँ म्यान पावरलाई चाहिँ तिरेर उनीहरू चाहिँ लिगल र इलिगलमा उनीहरू गएको हुन्छ। त्यस्ता बेरोजगार युवाहरूलाई चाहिँ मैले चाहिँ यहीँ मौरी पाल्नुहोस्, त्यो 2 लाख रुपियाँ यहीँ लगानी गर्नुहोस्, किनभने त्यो 2 लाख रुपियाँ भनेको उनीहरूले 6 महिनामा तिर्न सक्छ र उनीहरूले त्यो 2 लाख रुपियाँ 3 लाख रुपियाँ कमाउन उनीहरूले 3 वर्षसम्म बस्नुपर्छ।
मकवानपुरका चेपाङ समुदायले देशमै उदाहरणीय काम गरेका छन् कि व्यावसायिक रूपमा मह उत्पादन गरेका छन्। एउटा ठूलो समूहको महबाटै जीवनशैली सुध्रिएको छ। कामको खोजीमा भारत र मनाङ तथा मुस्ताङमा बाटो खन्न जाने चेपाङ समुदाय पनि छन्। उनीहरूका लागि पनि मह बजार विकल्प बनेको छ। अब जोखिमको काम छाडेर मह उत्पादनमै लाग्न सकिन्छ।
एउटा किसानले यहाँ चाहिँ एकदम कम्तीमा पनि 12 लाख रुपियाँ चाहिँ लिएको छ कि ताकि 300 घार मौरी पाल्यो भने विदेश त एकदमै कता धेरै टाढाको कुरा हो। 300 घार मौरी पाल्ने किसानले कम्तीमा पनि 18 लाख रुपियाँ चाहिँ खर्च कटाएर चाहिँ कमाउने रहेछ एक वर्षमा। भनेपछि विदेश त यहीँ छ।
तपाईँ पनि 50 घारबाट मौरी पाल्न सक्नुहुन्छ। थोरै पैसाबाट पनि मौरी पालनबाट चाँडै मुनाफा लिन सकिनेछ।
यहाँबाट चाहिँ हामीले चाहिँ तयारी गरेर पठाएको मह चाहिँ जस्तै मनरीको साना किसानले बेचिदिएको छ, त्यहाँ मनरीको साना किसानको एउटा स्टाफले पनि मह बेच्ने एउटा रोजगार पायो। हेटौँडाको जिल्ला कृषि सहकारी सङ्घले बेचिराखेको छ, त्यहाँ एकजना स्टाफले चाहिँ रोजगार पायो। नेपाल कृषि सहकारी केन्द्रीय सहकारी सङ्घले बेचिराखेको छ, त्यहाँ पनि एउटा रोजगारको माध्यम भयो र अन्य बजारले पनि रोजगार पाएको छ। जस्तो कि तपाईँको चाहिँ यो के अरे आयुर्वेदिक कम्पनीहरूले पनि रोजगार पाएको छ, त्यो चाहिँ मार्केट रोजगार पायो। र यसमा पनि तपाईँको चाहिँ 100 जना किसानहरूको चाहिँ मह चाहिँ प्रशोधन हुन्छ। त्यो 100 जना किसानहरूको चाहिँ 2070 साल उतातिर चाहिँ मार्केटै नपाएको अवस्थामा आज उहाँहरूको मह चाहिँ यहाँ प्रशोधन हुन्छ, राम्रो बजार पाएको छ, राम्रो मूल्य पाएको छ। त्यो 100 जना किसानले पनि एउटा रोजगारको माध्यम चाहिँ भएको छ। सर,
तपाईँले 500 घार मौरी पाल्नुभयो भने ठूलो समूह रोजगार हुन्छ। महमा गरिएको लगानी 2 वर्षमै फिर्ता हुन सक्छ।
300 घार मौरी पाल्नको लागि 2 वर्षभित्रमा सबै खर्चहरू र सबै लगानीहरू सबै त्यसमा मेकअप हुन्छ सर। र 2 वर्षभित्रमा त्यसको चाहिँ फाइदा पनि उसले खाइसकेको हुन्छ किसानले।
बस तपाईँले मेहनत गर्नु पर्यो। मौरी पालन पनि एउटा गतिलो विकल्प हो, स्वरोजगार हुने र अरूलाई रोजगारी दिने।
अर्गानिक महको माग बजारमा बढ्दो छ र माग अनुसार उत्पादन नहुँदा हामी आयात गरिरहेका छौँ। त्यसैले मौरी पालनमा पनि युवा पुस्ता सरिक बनेर निर्यातमुखी बजारलाई निस्तेज पार्न जरुरी छ। सहकारी सबैभन्दा राम्रो र वैज्ञानिक व्यवस्थापन हो समुदायमा उत्पादनको। मह उत्पादनमा होमिएका चेपाङ समुदायले उत्पादनलाई देशभर पुर्याउन सहकारीलाई माध्यम बनाएका छन्। सहकारी मार्फत मह प्रशोधन, उत्पादन बजारीकरण भइरहेको छ। यसले उत्पादन गुणस्तरीय बनाएको छ र गुणस्तरीय उत्पादनलाई बजारमा पुर्याएको छ। गाउँमा सम्भावनाको एउटा कोसेढुङ्गा हो सहकारी। सानो सानो पैसाले ठुलो काम गर्न सकिन्छ सहकारीबाट। विदेशमा हामी जे काम भनेर जान्छौँ त्यो नहुन पनि सक्छ अथवा त्यो काम अगाडि अरू थुप्रै दुःखका काम गर्नुपर्ने पनि हुन्छ। त्यसैले विदेशमा जाने भन्दा हतार गरिहाल्नु पर्दैन। अर्कातिर तपाईँ विदेश बसेर जुन दुःख गर्नुहुन्छ फुर्सदमा तपाईँको मनमा खेल्ने छ कि यत्तिकै दुःख देशमै गरेको भए त कमाई देशमै पनि हुन्थ्यो, परिवार हुन्थे साथमा, हाँसी खुसी यति पैसा त देशमा पनि कमाउन सकिन्थ्यो नि। विदेशबाट फर्किएका सुशील ढुङ्गेल र सुदीप ढुङ्गेलको तरकारी कर्मले यस्तै भन्छ। हेरौँ यो रिपोर्ट। मानिसलाई जिन्दगीले कहाँ पुर्याउँछ भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन, आँटे जस्तो हुँदैन, तर सधैँभरि यस्तो कहाँ हुन्छ र? एक न एक दिन त पुगिहालिन्छ नि सफलताको शिखरमा। बस सिद्धान्त होइन, गन्तव्य बदल्नुपर्छ, मेहनत गर्नुपर्छ, धैर्य गर्नुपर्छ। मान्छे सफल भएर मानव बन्न मेहनत सबैभन्दा ठुलो तत्त्व हो। भक्तपुरको सूर्यविनायक नगरपालिकामा सुशील ढुङ्गेल र सुदीप ढुङ्गेलले सञ्चालन गरेको अर्गानिक तरकारी खेतीको सफलतामा यस्तै मेहनतको मिठो सुवास छ। सहकार्य छ, सहयात्रा छ, सफलतामा एकअर्काको सारथी बनेका छन्। ढुङ्गेल आधुनिक कृषि फार्म सञ्चालनमा आएको केही वर्षमै लगानी उठ्ने अवस्था त छँदैछ, थप जग्गा खोजेर तरकारी खेती विस्तार हुँदैछ। वैदेशिक रोजगारीमा थिए दुवैजना, विभिन्न देश पुगे, दुःख गरे। देशमै यति दुःख गरेको भए हुन्थ्यो कि भन्ने लाग्न थाल्यो।
म र मेरो साथी दुवैजना पहिला चाहिँ तपाईँको एउटा पेसिफिक आइल्यान्ड जुन नेपालमा प्रशान्त महासागर भनेर चिनिन्छ हैन, यसको चाहिँ एउटा चाहिँ सानो आइल्यान्ड पलाउ भन्ने आइल्यान्डमा गएका थियौँ। हामी दुवैजना एकाउन्टेन्टमा गएका थियौँ, तर त्यहाँ गएर चाहिँ हामीले एकाउन्टेन्ट काम नगरिकन एउटा बारमा काम गऱ्यौँ, रेस्टुरेन्ट बारमा काम गऱ्यौँ र त्यहाँ धेरै दुःख पनि पायौँ है। अब तपाईँको बारमा काम गर्नुपर्ने, अब विदेशमा त्यही हो, बोसहरूले जे भन्यो त्यही गर्नुपर्ने। अरू कहिले चाहिँ लगा लिएर चाहिँ जान्थ्यो तपाईँको चाहिँ जङ्गलमा गएर रुख पनि काट्नु पऱ्यो र काट्यौँ पनि है, रुख काट्नै पऱ्यो, रुख काट्यौँ। अब गएर तपाईँको बोट धुनु पर्थ्यो, डुङ्गा हेर्नुहोस्, डुङ्गा धुन पर्ने, जिन्दगीमा कहिले पनि पौडी राम्रो खेल्न नजाने मान्छे समुद्र मुनि गएर डुङ्गा धुनु पर्ने। अब गर्ने के बाध्यता केही हुँदैन, जा म छु भन्थ्यो। हुन त उसले प्रेरणा दिएर पौडी खेल्न पनि सिक्यो, डुङ्गा धुन पनि सिक्यो। त्यसो गर्दा गर्दै तपाईँको चाहिँ त्यो बेला पनि अनुभव हेर यसरी आएर चाहिँ आज हामी दिनरात यहाँ यसरी काम गरेको थियौँ, बरु नेपालमै केही गरे भए त हुन्थ्यो होला नि त। त्यो बेलामा चाहिँ तपाईँको आम्दानी पनि हाम्रो 25-30 हजार रुपियाँ थियो त्यो बेलामा, आजभन्दा 12, 14, लगभग 14-15 वर्ष भयो अगाडि थियो। अब त्यसपछि त्यहाँ पनि सङ्घर्ष गर्दै गयौँ गर्दै गयौँ, पछि त्यहाँबाट कोरिया गयौँ, कोरियामा पनि काम गऱ्यौँ, त्यहाँबाट पछि आएर अस्ट्रेलिया गयौँ। अस्ट्रेलिया मात्र हामी 6 वर्ष बस्यौँ। अस्ट्रेलिया 6 वर्ष बसिसकेपछि अब तपाईँको के लाग्यो भने के सधैँ यसरी नै बस्ने हो त भन्ने चाहिँ मेरो मनमा लाग्यो। हामी दुईटै साथीहरूलाई सल्लाह कि हामी सधैँ यसरी नै बस्ने हो त, सधैँ अरूकै अन्डरमा काम गर्ने हो त, बोसले राति 2 बजे काम गर्नु पऱ्यो, स्टाफ छैन आइजाऊ भन्छ, उठेर गइरहने हो त। यति नै काम हामीले चाहिँ त्यो देशको लागि सट्टा मैले हाम्रो आफ्नो देश नेपालको लागि गरे भए त केही हुन्थ्यो होला नि त होइन। परिवारसँग बस्ती हो के अरे बस्ती होला, अनि तपाईँको देशको लागि चाहिँ केही प्रगति हुन्थ्यो होला, कति अरूको लागि मात्र गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। 6 वर्ष बसिसकेपछि हामीले होइन अब हामी नेपाल जाउँ, केही गर्नुपर्छ भन्ने कुरा भयो। यस्तै कुरामा के भयो भने हामी जोसँग बसेका थियौँ तपाईँको चाहिँ उहाँ हुनुहुन्थ्यो हाम्रो अभिषेक बुढाथोकी भन्ने, हाम्रो केदार बुढाथोकीको छोरा हुनुहुन्थ्यो उहाँ, जो डाक्टर केदार बुढाथोकी हुनुहुन्छ उहाँको छोरा हुनुहुन्थ्यो। उहाँले के भन्यो भने ल ठिक छ नेपाल गएर तपाईँहरू केही गर्न चाहनुहुन्छ भने मेरो बुवालाई गएर भेट्नुहोस् भन्नुभयो उहाँले। अनि हाम्रो चाहिँ अब चिनजानको आधारमा हामी सँगै बसेको आधारमा उहाँले त्यस्तो भनेपछि ल हामी नेपालमा गएर केही गर्छौँ भनेर अनि त्यहाँबाट हामी फर्केर यहाँ आएर चाहिँ हाम्रो चाहिँ डाक्टर केदार बुढाथोकी अङ्कलसँग चाहिँ सल्लाह गरेर कसरी गर्ने भने चाहिँ उहाँले यो गर्ने भनेर आइडिया दिनुभयो। त्यही आइडिया अनुसार हामीले फलोअप गर्दै गयौँ।
सुरुमा हामी विदेशबाट फर्किसकेपछि केही गर्नुपर्छ भन्ने म लगायत मेरो साथी सुशील ढुङ्गेल, उहाँहरू हामी दुवैजना एउटै मन मुटु मस्तिष्क बनेर जुन दिन सँगै विदेश उड्यौँ, सँगै नेपाल फर्क्यौँ। त्यसपछि अब के गर्ने भन्ने सोचमा हाम्रो दिन रात 24 घन्टामा हामी लगभग लगभग 12-13 घन्टा सँगै हुन्छौँ। त्यो समय बिचमा हाम्रो वार्तालाप हुँदा हुँदै एकदमै कृषिमा कसरी जाने भन्ने सोचमा एकजना साथी, जो अघि मेरो साथीले नै मेन्सन गरिसक्नुभयो, केदार बुढाथोकीका छोरा, उहाँ हाम्रो अस्ट्रेलियामा भेटघाट हुँदाखेरि उहाँले त्यसपछि त्यहाँबाट मेरो बुवासँग धेरै आइडिया छ, के गर्ने कसो गर्ने, उहाँसँग सजेसन लिँदा हुन्छ भन्नुभयो। त्यसपछि त्यहाँबाट हामी नखु गयौँ। नखु गएर उहाँ केदार बुढाथोकीसँग, डाक्टर केदार बुढाथोकीसँग भेट्दाखेरि उहाँले राम्रो एकदम कृषिमै लाग्नलाई एकदम प्रेरणा दिनुभयो। फर्स्ट इम्प्रेसन त्यहाँबाट भयो।
त्यसपछि नेपाल फर्किए। नेपालमा के गर्ने भनेर डाक्टर केदार बुढाथोकीसँग परामर्श गरे। तरकारी खेती उपयुक्त हुने सुझाव पाए।
हामी दुईजना बसेर ट्रेनिङ, सामान्य ट्रेनिङदेखि लिएर बुक आउटलेटहरू लिएर पढेर सबै कुराहरू गर्दाखेरि त्यसपछि त्यहाँबाट कृषिमै केही गरौँ है, स्टार्ट गरौँ, किनभने हामीसँग अरू एक्सपिरियन्स त बाहिरी एक्सपिरियन्स विदेशको चाहिँ अनुभव भयो, तर अरू एक्सपिरियन्स चाहिँ नेपालमा काम गर्ने हिसाबमा केही पनि थिएन। बिजनेस गर्ने तर केमा गर्ने भन्दा कृषिमा गर्ने भन्ने कुरा चाहिँ हामी दुईजना बसेर डाक्टर केदार बुढाथोकीको प्रेरणाबाट हामीले सुरु गऱ्यौँ। यो सुरु गरेको लगभग अहिले तेस्रो वर्ष सकेर चौथो वर्ष स्टार्ट हुँदैछ। सुरुमा पहिलो वर्ष अलिकति अनुभव कमीको कारणले गर्दा विभिन्न कुराहरू हामीले एकदम सङ्घर्षमै गयो। दोस्रो र तेस्रो वर्षको हाम्रो यति राम्रो भयो कि जो हामीलाई प्रेरणा नै बन्यो। अब हामी त अझ जो युथ हुनुहुन्छ या जो केही गर्छु भन्ने भावना हुन्छ उहाँहरूलाई हाम्रो फर्ममा आउनुहोस्, हेर्नुहोस्, हामीले गरेका कुराहरू हामीले पनि सिकेको हो, यहीँ गर्दा गर्दै सिकेको हो। अनि त्यसपछि हामी सिकाउँछौँ उहाँहरूलाई, आउनुहोस्, हामी स्वागत गर्न तयार छौँ।
नेपाल आएर 5 रोपनी जग्गा लिएर तरकारी खेती सुरु भयो। तरकारी खेतीबारे पढियो, तर सुरुका वर्ष निकै दुःख पनि भयो।
यो यहाँ हामीले लगभग लगभग 5 रोपनी जग्गा यहाँ छ र हाम्रो संयुक्त रूपमा अर्को एउटा तल्लो फार्म पनि छ, त्यहाँ चाहिँ हाम्रो 1 रोपनी जग्गा छ। यो दुईवटा फार्ममा चाहिँ हामीले स्पेसल हाम्रो चाहिँ प्रोडक्सन भनेको गोलभेडा र धनियाँ भनेर हामीले सुरु गरेका थियौँ। तर तपाईँको गोलभेडाको अफ सिजन भइसकेपछि अहिले हामीले आएर मुला, मटर, कोसा र कहिलेकाहीँ तपाईँको चाहिँ के अरे काउली बन्दालाई पनि अलिअलि प्रायोरिटी दिन्छौँ दिनलाई, तर स्पेसल चाहिँ हाम्रो गोलभेडा र धनियाँ नै हो।
तरकारी खेतीमा सम्भावना छ। अहिले उत्पादन भइरहेको तरकारीले सन्तुष्टि र मुनाफा दुवै दिलाएको छ। दुवैजना यही कर्ममा क्रियाशील छन्। लगानी उठेको छ।
यसको लगानी चाहिँ टोटल हामीले सुरुमा गर्दाखेरि लगभग लगभग 25 लाख रुपियाँ जति भेटेको थियो। अहिले यो तेस्रो वर्षमा रनिङ हुँदै गर्दाखेरि लगभग लगभग अब हाम्रो लगानी उठ्नलाई थोरै मात्र बाँकी छ, त्यही 6-7 लाख रुपियाँ जति बाँकी होला।
तपाईँ पनि केही रकम जोहो गरेर तरकारी खेती गर्न सक्नुहुन्छ। सुझाव छ ढुङ्गेल दाजुभाइको कि भएभरको पैसा नसकाउनुहोस्, केही ब्याकअप राखेर मात्र काम गर्नुहोस् ताकि पछि पैसा अभाव भएर पेसा नै छाड्न नपरोस्।
कुनै पनि व्यापार गर्दा पहिला त्यसको ब्याकग्राउन्ड बुझ्नुहोस्, त्यसको मार्केट कतिको छ र मैले गरेको व्यापार ठिक छ कि छैन त्यो ठाउँको लागि, त्यसलाई चाहिँ ग्यारेन्टी गर्नुहोस्। अनि अर्को कुरा के भन्न चाहन्छु भने कुनै पनि व्यापार बिजनेस गर्दा तपाईँहरू पैसालाई चाहिँ ब्याकअप गरेर काम गर्नुहोस्। यदि तपाईँसँग ब्याकअप, जस्तै तपाईँसँग 10 लाख रुपियाँ छ, म 10 लाख इन्भेस्ट गर्छु र के गर्न चाहन्छु भने तपाईँ 10 लाखको काम नगर्नुहोस्, किनभने भोलि तपाईँले 10 लाखको काम गर्दाखेरि तपाईँको व्यापारमा अलिकता डामाडोल भयो, अलिकता चाहिँ बिग्रियो भन्यो भने के हुन्छ भने तपाईँसँग ब्याकअप हुँदैन, तपाईँले छोडेर होइन म त काम गर्न सक्दिनँ नेपालमा भनेर फेरि विदेश पलायन हुनुपर्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने तपाईँसँग 10 लाख छ भने तपाईँ 5 लाखको काम गर्नुहोस्, किनभने त्यो 5 लाखको काम गर्दाखेरि भोलि तपाईँको यदि व्यापार बिजनेस माथि आएन भने तपाईँले त्यहाँ भएका कमी त्रुटिहरूलाई ठ्याक्कै पत्ता लगाउनुहोस्, के कारणले मेरो बिजनेस चाहिँ माथि आएन त, के के कमजोरी भयो मबाट भन्ने कुरा पत्ता लगाउनुहुन्छ। अब त्यो पत्ता लगाएर तपाईँले जुन एक्सपिरियन्स लिनुहुन्छ त्यो एक्सपिरियन्सलाई तपाईँलाई चाहिँ त्यो व्यापारलाई माथि बढाउँछ कि। तर त्यो बेला के हुनु पऱ्यो तपाईँसँग भने ब्याकअप त हुनु पऱ्यो नि। हो, तपाईँले हिजो 10 लाख रुपियाँ खर्च गरेर काम गर्नुभयो भए अहिले तपाईँलाई गाह्रो पर्थ्यो, तर 5 लाख खर्च गर्नुभयो, एक्सपिरियन्स बटुल्नुभयो, तपाईँको चाहिँ धेरै कुराहरूको अनुभव भयो तपाईँहरूलाई। अब तपाईँले के गर्न सक्नुभयो, बाँकी भएको 5 लाख रुपियाँले अब फेरि त्यही व्यापारलाई माथि जाँदाखेरि तपाईँ कहिले पछि पर्नुहुन्न।
5 लाख रुपैयाँ जति रकम जोहो गरेर तरकारी खेती गर्न सकिन्छ। सरकारले कृषिमा सम्भावना खोजिरहेको छ र हामी पनि निर्यात घटाउन खोजिरहेका छौँ। त्यसैले उत्पादनमा जोड दिनै पर्छ।
कृषिमै गर्नु भनेर पनि ठ्याक्कै भन्न सकिने अवस्था त छैन अहिले मान्छेहरू। त्यसपछि त्यहाँबाट चाहिँ एकदम सजिलो इजी वे मात्रै खोजिरहेछन् मान्छेहरूले। कृषि एकदम हार्ड काम हो, तैपनि हामीले त गरिरहेछौँ। तर आएर उहाँहरूले जुन हामीले हार्ड गरेको मनन गरिदिनु भयो भने उहाँहरू आफै लाग्नुहुन्छ। हामीले गर्नु भयो भन्नुभन्दा नि उहाँहरूले देखेर, हामीले गरेको देखेर हामीले फिडब्याकहरू एकदम राम्रो पाछौँ।
ओहो, कति कति टाइम इन्भेस्ट गर्नुहुन्छ यहाँ भन्दा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मको टाइम, खाना खाने जाने टाइम, खाजा खाने टाइम, डेलिभरी टाइम, त्यो बाहेक त्यसपछि त्यहाँबाट हामी फिल्डमै हुन्छौँ। हाम्रा काम गर्ने कोवर्करहरू हुनुहुन्छ, उहाँहरूले त्यसपछि राम्रो तरिकाबाट काम गर्नुहुन्छ, उहाँहरू पनि सिकिरहनु भएको छ। यहाँबाट सिकेर जाने मान्छेले नि तराईमा सम्भवतः 2-3 जना तराईवासीलाई हामीले काम दिएका थियौँ परिवारलाई, उहाँहरूले उहाँ गएर गर्नु सुरु गर्नुभयो भन्ने पनि सुनिएको छ। भनेपछि कृषि गर्नु त प्रेरणा दिन सक्छौँ हामी। आउनुहोस्, हेर्नुहोस्, त्यसपछि त्यहाँबाट चाहिँ अनुभव लिएर गर्नुहोस् भन्ने म सजेसन दिन चाहन्छु।
सुरुमा हामीले कसरी इन्भेस्ट गऱ्यौँ भने तपाईँको 12-14 लाख रुपियाँ इन्भेस्ट गऱ्यौँ, तर एक्सपिरियन्स त छैन नि त। मान्छेलाई तपाईँको पढ्नुभन्दा पनि तपाईँको चाहिँ के अरे एक्सपिरियन्सले अगाडि बढाउँछ कि, पढेर मात्र केही नहुने रहेछ, पढ्न त धेरै पढ्यो, तपाईँको आउन नपाई तपाईँको गोलबाड खेतीको किताबै लिएर पढ्यो अब गर्नु, तर त्यो फिल्डमा चाहिँ नहुने रहेछ होइन तपाईँको चाहिँ। अनि त्यसपछि आएर गऱ्यौँ, तर सुरुको सिजनमा हाम्रो अलिकति राम्रो भएन, धेरै कुराहरूले दुःख पाएन, धेरै कुरा जानकारी भएन, अनि अलिकति पैसा वेस्ट पनि भयो। तर दोस्रो वर्षपछि हामीलाई त्यसको बारेमा थाहा हुँदै आयो के के कमजोरीले गर्दा यस्तो भयो त भन्ने कुरा। त्यो कारणले गर्दा हामीसँग ब्याकअप फन्ड थियो, त्यसले गर्दा त्यो ब्याकअप फन्डलाई फेरि युज गऱ्यौँ हामीले। त्यो ब्याकअप फन्डलाई युज गरेर आज हामी तेस्रो चौथो वर्षमा अब आउने चौथोमा लाग्छौँ। त्यो पहिलो वर्ष हामी घाटामा बेहोर्यौँ, तर दोस्रो तेस्रो अहिले यो वर्षमा हाम्रो राम्रै छ, आम्दानी राम्रो छ। हाम्रो चाहिँ 25 लाख रुपियाँ लगानीमा अब हामी 6 लाखमा आइसक्यौँ। त्यो पनि 3 जना कामदारहरूलाई चाहिँ तपाईँको 30,000 रुपियाँ चाहिँ हामी महिनाको उहाँहरूलाई नै दिन्छौँ।
विदेश नजानुहोस्, स्वदेशमै कर्म गर्नुहोस्, रुचिका काम गर्नुहोस्, सम्भावना यहीँ छ। त्यहाँ गरिने दुःख यहाँ गर्दा त कति आनन्द र सन्तुष्टि मिल्छ।
म विदेश जाने युवाहरूलाई के भन्न चाहन्छु भने जस्तै उहाँहरूले 20 लाख 25 लाख खर्च गरेर चाहिँ यो तपाईँले भने जस्तै अस्ट्रेलिया युरोपतिर जान चाहनुहुन्छ। अब त्यो 20 लाख 25 लाख खर्च गरेर तपाईँको उहाँ गएर चाहिँ सेटल भएर कमाएर गर्दाखेरि उहाँहरूको 2-4 वर्ष त्यसै जान्छ। तपाईँको 20-25 लाख रुपियाँ यदि उहाँ गएर उहाँहरूले कति इन्कम गर्नुहुन्छ, 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ महिनाको, र त्यही अनुसार उहाँको खर्च पनि त्यतिकै हुन्छ। त्यो मेरो आफ्नो सोच पनि र मैले आफूले चाहिँ गरेको एक्सपिरियन्स, म विदेशबाट भएको एक्सपिरियन्सको आधारमा भन्दैछु। त्यो गर्नु सट्टा यहीँ नै के गरौँ, म फेरि कृषि नै गर्नुपर्छ भन्ने माध्यम पनि छैन। कुनै पनि व्यापार तपाईँ गर्नुहोस्, तर कुनै पनि व्यापार गर्दा पहिला त्यसको ब्याकग्राउन्ड बुझ्नुहोस्, त्यसको मार्केट कतिको छ र मैले गरेको व्यापार ठिक छ कि छैन त्यो ठाउँको लागि, त्यसलाई चाहिँ ग्यारेन्टी गर्नुहोस्।
कृषिमा सम्भावना छ, बस तपाईँले मेहनत गर्नुभयो भने सफलता परको विषय होइन। निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाउँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी व्यापारी स्टेफेन कोवेले भनेका छन्, जिन्दगी सफल असफल भइरहेको मापन यसरी हुनेछ कि तिमीले अँगालेको सिद्धान्त अनि तिम्रो रोजाइले तिमीमा आइरहेको परिवर्तनमा सन्तुष्ट छौ। नमस्कार।